अग्लो टावर घरमा राखेर 6 वर्षसम्म भाडा नबुझाउने युटिएल कहाँ छ, यति बेला खोजीको विषय बनेको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी युनाइटेड टेलिकम लिमिटेड युटिएलले कैलाली र बर्दियाका घरबेटीलाई घर भाडा नबुझाएको 6 वर्ष पुगेको छ। घरमा टावर राखेर सम्पर्क विहीन भएको युटिएलको खोजी गर्न घरबेटीले मिडिया गुहारेका छन्।
72 सालपछि यतातिर हामीहरूले मुस्किलले 50,000 पाएछौँ। 50,000 पनि पुगेन सायद, कतना जुन 49,000 समथिङ काटेछ भ्याट काटेर।
नाइ, 49,000 कति 50। त्यो पनि म बिरामी हुँदाखेरि ठ्याक्क काठमाडौँमा गएको थिएँ।
बिरामी हुँदाखेरि।
अनि मैले भने एकदमै अप्ठ्यारो अवस्थामा छु म, केही नभए पनि मलाई केही हेल्प गरिदिनुहोस् भन्दाखेरि त्यो 50,000 पठाइदिएछु भन्नुभयो। तर 50,000 आएको छैन, 49,000 कति।
2066 सालमा घरमा टावर राखेको युटिएलले 2072 साल यता भाडा बुझाएको छैन। नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बसगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनताका सरोकारका विषयलाई प्राथमिकताका साथ उठाउँदै आएका छौँ। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा आज एक अर्को विषयवस्तुका साथमा तपाईँ माझ उपस्थित भएका छौँ। अरूलाई सम्पर्क गराउने युटिएल सम्पर्क विहीन भएको 6 वर्ष पुगेको छ। युटिएलले घरबेटीको घरमा टावर राखेर आफू बेपत्ता भएको 6 वर्ष भएको छ। 6 वर्षसम्म यहाँका घरबेटीले न भाडा पाएका छन्, न युटिएलका मान्छे यहाँ घरबेटीको सम्पर्कमा आएका छन्। यो कस्तो लापरवाही, कस्तो लाजमर्दो कुरा। घरमा टावर राख्ने, घरमा कार्यालय राख्ने, युटिएलका सामानहरू राख्ने, तर घरबेटीलाई 6 वर्षसम्म भाडा नतिर्ने युटिएल कता गायब हो? आजको कार्यक्रम हेर्दै हुनुहुन्छ र कोही सम्पर्कमा हुनुहुन्छ भने कृपया घरबेटीको सम्पर्कमा आउनुहोला। कैलालीको टिकापुर र बर्दियाका घरबेटीलाई युटिएलले घर भाडा नदिएको 6 वर्ष पुग्यो। 6 वर्षसम्म घरबेटीलाई युटिएलले ठगेको छ। यो ठगी धन्दा भन्दा युटिएलले घरबेटीलाई भाडा दिएर राहत दिन जरुरी छ। त्यसै त पीडित बनेका घरबेटीलाई 6 वर्षसम्म पीडित बनाउने अभियानमा लागेको युटिएलका सञ्चालकहरू, तपाईँहरू यो बेला कता गुमनाम हुनुहुन्छ? तपाईँहरूलाई यो क्षेत्रका घरबेटीले खोजिरहेका छन्। तपाईँहरूलाई यो क्षेत्रका घरबेटीले कहाँ हुनुहुन्छ भन्ने सम्पर्क गर्नका लागि आग्रह गरिरहेका छन्। हामीलाई युटिएलले 6 वर्षसम्म घर भाडा नदिएको गुनासो गरेपछि आज जनबोली टिम कैलालीको टिकापुर र बर्दिया क्षेत्रमा पुगेको छ र त्यहाँको गुनासो के छ, जनतालाई युटिएलले सम्झौता के गरेको थियो, मासिक रूपमा 7,000 रुपियाँ दिने र प्रत्येक वर्ष 10% भाडा बढाउने भनेको युटिएलले भाडा बढाउने कुरा त परै जाओस्, 6 वर्षसम्म भनेको भाडा समेत दिन सकेको छैन। हाम्रा सहकर्मी रमित पाण्डे र बीपी देवकोटा आज युटिएलको झुट, त्यो सँगै सहमति जुन गरेको थियो त्यो सहमति अनुसार नागरिकले पाएको दुःख र घरबेटीका गुनासो सङ्कलन गर्नका लागि कैलालीको टिकापुर र राजापुर पुग्नु भएको छ। हेरौँ यो रिपोर्ट। यो अग्लो टावर घरमा राखेर 6 वर्षसम्म भाडा नबुझाउने युटिएल कहाँ छ, यति बेला खोजीको विषय बनेको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी युनाइटेड टेलिकम लिमिटेड युटिएलले कैलाली र बर्दियाका घरबेटीलाई घर भाडा नबुझाएको 6 वर्ष पुगेको छ। घरमा टावर राखेर सम्पर्क विहीन भएको युटिएलको खोजी गर्न घरबेटीले मिडिया गुहारेका छन्।
72 सालपछि यतातिर हामीहरूले मुस्किलले 50,000 पाएछौँ। 50,000 पनि पुगेन सायद, कतना जुन 49,000 समथिङ काटेछ भ्याट काटेर।
नाइ, 49,000 कति 50। त्यो पनि म बिरामी हुँदाखेरि ठ्याक्क काठमाडौँमा गएको थिएँ।
बिरामी हुँदाखेरि।
अनि मैले भने एकदमै अप्ठ्यारो अवस्थामा छु म, केही नभए पनि मलाई केही हेल्प गरिदिनुहोस् भन्दाखेरि त्यो 50,000 पठाइदिएछु भन्नुभयो। तर 50,000 आएको छैन, 49,000 कति।
2066 सालमा घरमा टावर राखेको युटिएलले 2072 साल यता भाडा बुझाएको छैन। कम्पनीले घरबेटीसँग गरेको सम्झौता अवधि सकिसकेको छ।
तर पनि घरबेटीले घर भाडा पाएका छैनन्। यी हुन् कैलालीको टिकापुरमा रहेको निरु ट्रेडर्सका सञ्चालक शिवप्रसाद चौधरी र उनकी पत्नी निरु चौधरी। कम्पनीले मासिक 6000 भाडा र वार्षिक 10% बढाउने सहमति गरेको थियो। सम्झौताको कागज देखाउँदै उनीहरूले भने युटिएलका मान्छे लापत्ता भएको 6 वर्ष भयो। फोन गर्दा फोन उठ्दैन, कोही व्यक्ति सम्पर्कमा आउँदैनन्। घरमाथि राखेको टावर कसरी झार्ने हो, घरबेटी तनावमा छन्।
तबदेखि निवेदन दिइराखेको छु कति पटक युटिएल टावरको अफिस काठमाडौँ।
त्यहाँ ए यो तपाईँहरूले चाहिँ हेड अफिसलाई दिनुभएको निवेदन कतिचोटि दिनुभएको आजसम्म?
यस्तो र मैले 3-4 पटक दिइसकेँ।
3-4 पल्ट भइसक्यो।
यो मात्र मैले एकपटक चाहिँ फोटोकपी गरेर राखेको छु 72देखि।
जस्तो योबाट रेस्पोन्स के आयो यो निवेदनहरू दिँदा?
अब के गर्ने, मालिकहरू कोही छैन भन्छ। त्यो एउटा काम गर्ने मान्छे, केटो मान्छे मात्र बस्छ।
युटिएलको आधिकारिक चाहिँ होला नि त त्यहाँ निकाय त्यसको हेर्ने।
अब हेर्ने निकायमा एउटा छ त्यहाँ सर, एउटा काम गर्ने मान्छे हो, अब कुन पोस्टमा हो त्यो थाहा भएन। अनि त्यो बाहेक अरू कोही छैन।
त्यो बाहेक कोही छैन।
उसैले यो फोन सोन यो छाप लगाएर दिदियो, त्यति हो।
जस्तो अब एग्रिमेन्ट गरेपछि तपाईँहरूले यो विषयमा प्रहरीलाई जानकारी गराउन त्यस्तो गर्नुभयो किन? त्यो पनि त जरुरी थियो।
अब यो त प्रहरीलाई, हामीहरूले वडा कार्यालय, नगरपालिकालाई अनि इलाका प्रशासनलाई भन्दाखेरि के भन्छ कि अदालत जानुहोस् तपाईँले। अनि अदालती प्रक्रिया पनि मैले सोधेँ त कमसेकम 2 वर्ष लाग्छ यो अदालती प्रक्रियामा जाँदाखेरि भन्छ।
अब हामीले के जानकारी गराउनु भने यो एग्रिमेन्ट तपाईँहरू कति सालमा भएको थियो, के के कुरा भयो त्यतिखेर, कसरी?
सन् 2009 जुन 15 तारिक,
आज 12 वर्ष पुग्यो, त्यसो भए
12 वर्ष। अनि एग्रिमेन्ट चाहिँ सन् 2019 जुन 15 सम्मको थियो,
2 वर्ष थप पनि भइसक्यो।
थप भइसकेको छ।
तपाईँहरूले कहिलेदेखिको पैसा पाउनु भएको छैन सर?
हामीहरू 72 सालदेखि, 2072 साल घटना घटिसकेपछि हामीहरू बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि युटिएल त चालु नै थियो, किनकि एकदम टपमा हुँदाखेरि त्यो चलिराखेको थियो। अनि हामीहरूले पैसाको लागि कुरा गर्दाखेरि अब आज पठाइदिउँला, भोलि पठाइदिउँला, अब यो हुन्छ, यो दोस्रो महिनामा हुन्छ भन्दै टाल्दै गर्दा गर्दा अहिलेसम्म पैसा चाहिँ मिलेन। 72 सालपछि यतातिर हामीहरूले मुस्किलले 50,000 पाएछौँ। 50,000 पनि पुगेन सायद, कति जुन 49,000 समथिङ काटेछ भ्याट काटेर।
49,000 कति 50,000। त्यो पनि म बिरामी हुँदाखेरि ठ्याक्क काठमाडौँमा गएको थिएँ।
बिरामी हुँदाखेरि
अनि मैले भने एकदमै अप्ठ्यारो अवस्थामा छु म, केही नभए पनि मलाई केही हेल्प गरिदिनुहोस् भन्दाखेरि त्यो 50,000 पठाइदिएछु भन्नुभयो। तर 50,000 आएको थिएन, 49,000 कति थियो।
जस्तो हजुरहरूले यो एग्रिमेन्ट गर्दाखेरि अब त्यसपछि छोड्ने समयमा को व्यक्ति थियो, त्यो नाम के थियो त्यो युटिएलको मान्छेको, आधिकारिक मान्छे यहाँ हुँदाखेरि त्यो
छोड्ने समयमा त भेटै भएको छैन त।
त्योभन्दा अगाडि को को थियो व्यक्तिको नाम? त्यस्तो युटिएलको कर्मचारी को को छन् नाम त कसैको थाहा छन्?
ए व्यक्तिको नाम त यो त्यस्तो त थाहा भएन। अब कर्मचारी त धेरै हुन्छ होइन, एउटा त्यो नाम पनि थाहा छैन।
एक दुईवटा कर्मचारी कसैको नाम?
त्यो आयो अनि डकुमेन्टले माग्यो, डकुमेन्टमा पनि उसले के गर्यो, हामीहरूसँग यो जम्मै यो घरको नक्सा उक्सा सबै दिइसकेपछि यसले यहाँ इन्जिनियरिङ गरेको सबै चिज त्यो यो धान्न सक्छ या सक्दैन भनेर उसलाई थाहा भइसकेपछि त्यसपछि उतातिरबाट एग्रिमेन्ट छाप लगाएर लिएर आयो त्यसले।
एकजना कृष्ण चौधरी पनि त हुनुहुन्थ्यो नि कर्मचारी, अनि लम्कीको पनि एकजना हुनुहुन्थ्यो काम गर्ने, खै के नाम, पाण्डे हुनुहुन्थ्यो, उहाँ आइराख्नुहुन्थ्यो।
कृष्ण चौधरी हुनुहुन्थ्यो अहिले चाहिँ उहाँ। त्यो र कृष्ण चौधरी त अब धेरै दिन पहिले नै छोडिहाल्नु भयो, तलब पाएन भन्दै थियो, अनि त्यसले गर्दा छोडिहाल्यो। त्यो धनगढीको थियो कृष्ण चौधरी।
सुरुमा चाहिँ पैसा दिने भन्ने भए एग्रिमेन्ट भएको होला, अनि त्यसपछि राख्न दिनुभयो होला।
हजुर हजुर,
अहिले के के प्रयोग भएको छ तपाईँको? छत प्रयोग भयो, अरू कति कोठा प्रयोग भएको छ, के छ?
छत र एक कोठा थियो।
एक कोठा।
हजुर,
अब त्यसपछि सम्पर्कमा आजसम्म आएन, तपाईँको कुरा हुन्छ कि नै अहिले कुनै प्रतिनिधिसँग?
हुँदै हुन्न, मुस्किलले त्यो भएपछि त्यो पिउन जस्तो छ एउटा, त्यसैसँग मात्र हुन्छ युटिएलको रमेश।
के भन्नुहुन्छ उहाँले, के भन्नुहुन्छ?
अब के गर्ने सर, अब मालिकको कोही छैन, अब म चाहिँ काम गर्ने मान्छे, अब मैले के उत्तर दिउँ? अब धेरै समस्या त्यो छ भने घरको स्थिति राम्रो छैन, अब हाम्रो यहाँबाट टावर हटाइदिनुहोस् भनेपछि 72 सालको घटनाले घर कमजोर भइसकेको छ भन्दाखेरि ल ठिकै छ, अब के गर्ने, एकदमै अप्ठ्यारो छ भने हजुरहरूले टावर खोलेर राखिदिनुहोस् भन्छ। अब त्योभन्दा अरू के भन्छ,
तपाईँहरूले भन्नु भएन त्यो मान्छेसँग युटिएल कुनै अधिकारीको नम्बर दिन या त्योभन्दा अगाडिको मान्छेको त्यस्तो कुनै सोध्नु भएको छैन?
त्यो सब इन्डियामा छन् भनेर भन्छ, दिनै मिल्दैन भन्छ भने चाहिँ अब के गरिदिने। बहुत मुस्किलले त 4-5 पल्ट फोन गरेपछि एकचोटि उठाउँछ।
त्यसो यो कुरा चाहिँ जस्तो स्थानीय नगरपालिकाले पनि बुझेन, प्रहरी चौकीले पनि हामी लिन्न भन्यो।
त्यो प्रहरी चौकीमा त गएन, यो चाहिँ तपाईँले इलाका प्रशासनमा जानुहोस् भन्थ्यो। इलाका प्रशासनमा जाँदाखेरि इलाका प्रशासनले हाम्रो यो निकायमा पर्दैन, यो क्षेत्र पर्दैन, तपाईँले अदालत जानुहोस्। अदालती प्रक्रिया वकिलसँग सोद्धाखेरि 2 वर्ष लाग्छ न्यूनतम त्यो फाइनल हुनको लागि।
अहिले जस्तो हामी यहाँ आइपुगेका छौँ, जस्तो हजुरको समस्या चाहिँ विगत लामो समयदेखि थियो भन्ने थियो, के भन्न चाहनुहुन्छ अहिले जो हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सम्पर्कमा आउनलाई?
हजुर, म त यही भन्न चाहन्छु कि मिडिया मार्फत यो पहल गरिदिनु पर्यो कि हाम्रो पैसा, भाडाको पैसा पाउनु पर्यो र यो युटिएल टावर उसले आफ्नो सम्पत्ति आफैले लिएर जाओस्, किनकि अब यसबाट हामीहरू वाक्क भइसकेका छौँ। न त यसको सेवा सुविधा छ यो ठाउँमा, अहिले नेटवर्क पनि छैन र यसको टेक्नोलोजी पनि धेरै चेन्ज भइसक्यो, किनकि यो सिडीमै प्रवृत्ति टेक्नोलोजी हो, अहिले GSM technology आइसकेको हुनाले यो समस्या अब सायद मलाई लाग्छ यो टेक्नोलोजीले काम पनि गर्न सक्दैन होला।
म्याडम के भन्नुहुन्छ?
मलाई सबभन्दा अब 72देखि यस्तो पीडामा बसेको मान्छे होइन, त्यही भएर अब घर बचेछ, जति बचेछ त्यो हाम्रो घर सुरक्षित होस् र युटिएल भनौँ मालिक हुनाले उनीहरूले आफ्नो युटिएल टावर लैजाउन् र हाम्रो पैसा दिउन्।
जस्तो विद्युतले पनि ताकेता गर्यो होला नि बिल तिर्न भनेर, त्यतिखेर के भन्नुभयो?
विद्युतले पनि गर्यो, विद्युतले पनि गर्यो, किनभने सबै त मेरै नाममा छ। विद्युतले गर्दाखेरि अब हामी त कहाँ तिर्न सक्छौँ उसको युटिएलको विद्युतको भाडा, हामी सक्दैनौँ। त्यसपछि अफिसमा फोन गर्दाखेरि उनीहरू आफै त्यहीँबाट पैसा हाल्दाखेरि अनि चालु भएको हो बिचमा।
घरको छतमा टावर राखेर युटिएल सम्पर्कविहीन हुँदा घरबेटी हैरान भएका छन्। तुरुन्त घरमाथिको टावर झारिदिन उनीहरूले आग्रह गरेका छन्। टिकापुरका चौधरी दम्पतिको गुनासो मात्रै होइन, युटिएलले भाडा नदिएको गुनासो बर्दियामा पनि छ। बर्दियाका घरबेटीलाई पनि युटिएलले भाडा दिएको छैन। अब हामी बर्दियाको राजापुर जाँदैछौँ। यो राजापुर बजार हो। राजापुरका व्यापारी विष्णुप्रसाद उपाध्याय पनि युटिएलबाट पीडित बनेका छन्। टावर राखेर युटिएलले 6 वर्षदेखि भाडा नबुझाएको उनले गुनासो गरेका छन्। अरू केही नभए पनि यो टावर झारिदिए पनि ठुलो राहत हुने उनको भनाइ छ।
उद्योग वाणिज्य सङ्घको सभापति मेरो भाइ पर्ने हुनुहुन्थ्यो गोविन्द रिजाल। अनि उहाँले त्यहाँको स्टाफ धादिङको रहेछ, उहाँ पनि पहिले साबिक धादिङकै भएको हुनाले उहाँले चाहिँ मलाई भन्नुभयो तपाईँको घरमा युटिएलको टावर राख्न चाहने अनुमति दिनुहोस् भन्नुभयो। त्यसको लागि चाहिँ हाम्रो त्यही चाहिँ निर्णय भयो, मौखिकै ठिकै छ, यस्तो समस्या आउला भन्ने मलाई कुरो थाहा भएन। अब त्यो बेलामा चाहिँ नि प्रत्येक महिनाको चाहिँ 6000 र प्रत्येक 2 वर्षमा 10% दरले चाहिँ
वृद्धि गर्ने।
त्यो चाहिँ त्यसको वृद्धि गर्दै जाने भनेर चाहिँ सम्झौता पनि भयो हाम्रो। र करिब 4-5 वर्षसम्म त करिब करिब हामीलाई भाडा दियो। त्यसपछि चाहिँ यहाँबाट काठमाडौँ आदि इत्यादि जाँदाखेरि न भाडा न सम्पर्क न केही, कैयौँ पटक मान्छे काठमाडौँ पनि पठाएँ, त्यहाँबाट जाने कोही मान्छे पनि आउँदैन, सम्पर्क पनि हुँदैन। त्यो हुँदै हुँदै जाँदा अहिले अन्दाज ठ्याक्कै टेन्टेटिभ टाइम भन्न सकिनँ, सम्झौता अवधि चाहिँ समाप्त भएको पनि 1 वर्ष भइसक्यो र करिब 6 वर्षको मसँग भाडा लिन बाँकी छ। त्योभन्दा पनि सबभन्दा ठुलो मेजर विषय के भयो भने मेरो घरको माथि करिब 10-11 वर्ष भइसक्यो, त्यो एकदम हेभी टावर छ। यसको बिमाको बारेमा पनि मैले कुरा गरेको थिएँ, बिमा पनि गरिदिएन। त्यसो भएको हुनाले अहिलेको मलाई चाहिने सबभन्दा यताउति दायाँ बायाँ बजारको चाहिने सेन्टरको ठाउँ भयो। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ अब सूचना गर्दाखेरि चाहिँ नि कोही मान्छे पनि आउँदैन। पछि मैले यो कान्तिपुर के अरे यो अन्नपूर्ण पोस्टमा यो सूचना निकाल्न लगाएँ, त्यसपछि पनि चाहिने कुनै सम्पर्कमा आएको छैन।
हजुर
यो सूचना पनि चाहिने यो अन्नपूर्ण पोस्टमा चाहिने मैले चाहिने यही हजुर जस्तै चाहिने सञ्चारकर्मीको चाहिने सहयोगमा यो हाम्रो यहाँको यो चाहिँ साथी एफएमको चाहिने केशवजीले चाहिने यसमा सहकार्य गर्नुभएर अनि त्यसपछि अब म जस्तै यो गुलरियाकोले पनि चाहिने मेरो नजिकमा आएको, धेरै नजिकमा भएको टिकापुर र चाहिने गुलरिया हो।
हजुर हजुर हो हजुर
गुलरियाको चाहिने केसीजीको घरमा उहाँको पनि यही अवस्था छ, त्यहाँ पनि उहाँले भाडा पाएको छैन, हामीले पनि पाएको छैन। र अर्को कुरा जोखिम के भयो भने त्यत्रो हेभी टावर छ अनि मेरो घरको संरचना नै ध्वस्त हुने भयो। छत माथि छतमा पनि चाहिँ एकदम चाहिँ म नभएको बेला बनायो, पानी नै चाहिने पास नहुने गरेर चाहिने मेरो छत पनि चाहिने बर्बाद गराइदियो घरको। करिब 20-25 लाख रुपियाँ त मलाई त्यो घरको मर्मत गर्न लाग्नुपर्ने छ। र अब त्यो सामान हटाउनु पनि बुझेर लिइदिएको अवस्था छैन, भाडा पनि दिएको अवस्था छैन। र सम्पर्क गर्दा चाहिने राष्ट्रिय दैनिकमा चाहिने प्रचार गर्दा समेत चाहिने सूचना गर्दा समेत चाहिने त्यहाँबाट कोही मान्छे पनि सम्पर्कमा आएको छैन। त्यस भएर हामी धेरै पीडित छौँ। यो सन्दर्भमा यहाँको चाहिने मिडिया मार्फत हाम्रो सहयोगको लागि म चाहिने बिल्कुल चाहिँ हजुरसँग चाहिने आग्रह गर्छु र हजुरले यहाँसम्म उपस्थित भएर यो हामीलाई खोजी गरिदिएर हाम्रो पीडासँग सहकार्य गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै मेरो घरको चाहिने क्षतिपूर्ति पाउनुपर्ने घर भाडा उपलब्ध गराएर यो खाली गराइदिने व्यवस्थाको लागि म चाहिँ आग्रह गर्छु।
जस्तो सर हजुरसँग अहिले कोही सम्पर्कमा हुनुहुन्छ कि छैन? त्यो मान्छेको कन्ट्याक्ट नम्बर त्यस्तो कुनै त्यस्तो अहिले
कोही पनि सम्पर्कमा छैन, कुनै छैन। पहिले पहिले उनीहरूको नम्बर थियो युटिएलको, त्यसपछि यहाँबाट फोन गर्दा पनि फोन पनि कसैले उठाउँदैन। अब अहिले त नम्बरै छैन। यहाँबाट मेरो छोरो पनि गयो 2-3 पटक चाहिने, एकचोटि चाहिँ 4-5 वर्ष पहिले जाने त्यहाँ छोरो काठमाडौँ पढ्थ्यो, त्यसले त्यहाँ गएर जाने त्यो एउटा चाहिँ अफिसमा गएर सम्पर्क राखेपछि त्यहाँबाट चाहिँ भाडा हालिदिएको। त्यसपछि भाडा पनि छैन, सम्पर्क पनि छैन, फोन पनि छैन। यहाँबाट कोही मान्छे जाँदाखेरि मान्छे कोही भेट्न पनि भेट्दैन। धेरै मान्छेलाई मैले सहकार्यको लागि भने ठेगानै छैन यिनीहरू।
जस्तो टावर हटाउने विषयमा यहाँको प्रहरी चौकीसँग या भनौँ त्यस्तो मुद्दा गर्ने त्यस्तो खालको कुनै सोच्नु भयो कि त्यो विषयमा केही गर्नुभएको थियो?
अब मैले सिडिओ साहबसँग चाहिँ इन्फर्मल कुरा गरेको थिएँ एक दिन। सिडिओ साहबलाई चाहिँ हुन्छ हेरौँला भन्ने कुराहरू गर्नुभयो र मैले अब मुद्दा मामिला गर्ने कुनैतिर गरेको छैन। सकेसम्म हामीले चाहिने जहाँसँग सम्झौता भएको हो त्यही कुराबाट निप्टियोस् भन्ने आफ्नो धारणा हो। हामी अहिले बेसहारा भएर हामी एकदम चाहिँ असहाय छौँ सर।
प्रशासनमा सहयोग माग्नु भएन हजुरले?
प्रशासनमा सिडिओ साहबसँग मैले जाने कुरा गरेँ।
के भन्नुभएको थियो तत्कालीन समयमा? को सिडिओ हुनुहुन्थ्यो?
अहिलेकै यहाँ सिडिओ हुनुहुन्छ, उहाँसँग एक दिन मैले जाने यो करिब 4-5 महिना पहिले उहाँकोमा गएर मैले यो सम्झौताको कपी पनि दिएँ। यो मेरो समस्या छ भने म यसको चाहिँ अध्ययन गर्छु, मैले के सहयोग गर्छु गर्न सक्छु गर्छु भन्नुभयो। त्यसपछि केही दिन सम्पर्क हुन सकेन, पछि लकडाउन सुरु भइगयो, त्यत्तिकै पेन्डिङ छ।
जस्तो टावरमा त हजुरले खोल्ने विषयमा खोलेर फाल्ने त्यो सक्ने त्यो खालको गर्नुभयो कि कहिले सोच्नुभयो कि नै?
नै अब मेरो त के भनेपछि सकेसम्म चाहिँ अब मैले सबै यहाँको वडा अध्यक्षलाई पनि भने, यहाँको उद्योग वाणिज्य सङ्घलाई पनि भने, अनि इलाका प्रशासनले भरि चाहिँ अहिले म त्यसको केही निर्णय दिन सक्दैन भनेर भन्नुभयो इलाकाको चाहिँ प्रशासकीय प्रमुखले। र अब सिडिओ साहब म पोजिटिभ छु, तपाईँलाई सहयोग गर्छु भन्ने कुरा गर्नुभयो। अब मैले पनि फलोअप गरिसकेर अवस्था होइन र अब यत्तिकै चाहिँ अहिले छ र हामी धेरै पीडित छौँ। यो सामान हटाइदिन पाए पनि कमसेकम घर सुरक्षित हुन्थ्यो भन्ने धारणा छ।
अब घर थप्ने पनि हुन्थ्यो होला, तला जे पनि गर्न सक्नुहुन्थ्यो।
घर थप्ने हुन्थ्यो, मर्मत गर्नु पर्थ्यो। मेरो त त्यो लाखौँ रुपियाँ त मर्मत गर्नु छ। अब एकचोटि हजुरहरूले नजर गरेर त्यो भिजुअल हेऱ्यो भने देखिने हो।
ठिक छ। के भन्नुहुन्छ त अहिले सम्बन्धित पक्ष यो हाम्रो माध्यमबाट केही?
नै यहाँहरूसँग मैले त्यही आशा राख्छु कि जाने यो सकेसम्म चाहिने सम्बन्धित पक्ष आएर जाने आफ्नो सामान उठाएर ल्याओस्, हाम्रो तोकिएको चाहिने क्षतिपूर्ति भाडा दियोस् र हाम्रो बिग्रिएको संरचना घरको चाहिने मर्मत र चाहिने क्षतिपूर्ति दिएर चाहिने आफ्नो सामान केही छ त्यसको काम लाग्छ भने लिएर जाओस् भन्ने हाम्रो मान्यता हो। अब भएन भने त हाम्रो बाध्यता छ। अब यसलाई चाहिँ हामी नजिकको चाहिने सहकर्मीहरूसँग सबैसँग सहपाठी मिलेर के गर्न सकिन्छ र हजुरहरूको पनि सुझाव र सल्लाहको लागि चाहिने अनुरोध गर्छु। के गर्दा उपयुक्त होला सर?
दुनियाँलाई सम्पर्क गराउने युटिएल आफै सम्पर्क विहीन हुँदा कम्पनीले घरबेटीलाई झुटो बोलेको गुनासो उनीहरूको छ। घरमा टावर राख्दा घरबेटीले तला थप्न पाएका छैनन्। अर्कोतर्फ घरको संरचना पनि कमजोर बन्दै गएको घरबेटीको बुझाइ छ। युटिएलले भाडा नदिएपछि घरबेटीले प्रहरीलाई समेत जानकारी गराएका थिए, तर प्रहरीले यसबारेमा अदालत जान सुझाएको छ। मेहनतले घर लाएर भाडाले राहत दिएला भनेका घरबेटी यति बेला युटिएलकै कारण रुने कि हाँस्ने भन्ने दोधारमा छन्। न भाडा आएको छ, न टावर कसैले झारिदिएको छ, न कम्पनीको कोही मान्छे सम्पर्कमा आएको छ। अब के गर्ने, यसको निकास के हो, न्याय कसरी पाउने भन्ने अन्यलमा घरबेटी छन्।
कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। जनबोलीमा हामीले युटिएलका सञ्चालक जो जो नम्बरहरू उपलब्ध थिए ती नम्बरमा सम्पर्क गर्दा कसैमा फोन लागेन भने कसैको स्विच अफ छ। युटिएलका मान्छेहरू सम्पर्कविहीन भएका छन्। हामी आगामी दिनमा पनि यो कार्यक्रममा घरबेटीका गुनासोहरू जुन सुनाइरहेका छौँ र देखाइरहेका छौँ, फलोअप गर्दै जानेछौँ र युटिएलले घरबेटीलाई भाडा नदिँदासम्म हामी बेला बेलामा यी विषयवस्तुमा नजर राखिराख्नेछौँ। सम्बन्धित निकायसँग त्यसको जवाब लिने कोसिस गर्नेछौँ। आजको कार्यक्रम जनबोली हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको यो प्रस्तुतिका लागि भिडियो छायाङ्कनमा र जनताका गुनासो बुझ्न रमित पाण्डे र बीपी देवकोटा जनताको बस्तीमै पुग्नु भएको थियो र उहाँलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।